वनमाथिको निर्भरता घटाउँदै हरियाली सामुदायिक वनको विद्युतीय चुलो अभियान। कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 4 र 5मा रहेको हरियाली सामुदायिक वन उपभोक्ता समूहले वन संरक्षण, उपभोक्ताहरूको स्वास्थ्य, समय र आर्थिक अवस्था ध्यानमा राख्दै दोस्रो चरणमा विद्युतीय चुलो वितरण सुरु गरेको छ। दाउरा बालेर खाना पकाउँदा निस्किने धुवाँ र धुलोले स्वास्थ्यमा असर पार्नुका साथै घरभित्र धुवाँ हुने र भाँडाकुँडा कालो हुने समस्या समेत हुने गरेको छ। वनमाथि निर्भर रहिरहँदा दाउराको अभाव हुँदै गएको, बजारमा पाइने एलपिजी ग्यास समेत अभाव भएको अवस्थालाई मध्यनजर गर्दै वन समूहले उपभोक्तालाई वैकल्पिक ऊर्जाको प्रयोगतर्फ आकर्षित गर्न विद्युतीय चुलो वितरण गरेको हो। टेन्डर मार्फत 3 लिटर सेट 100 पिस र 5 लिटर सेट 300 पिस गरी 400 पिस 50% अनुदानमा विद्युतीय चुलो, कराई र कुकर उपलब्ध समूहले गराएको छ। हरियाली सामुदायिक वनले यसअघि नै पहिलो चरणमा 260वटा विद्युतीय चुलो वितरण गरेपछि अहिले उपभोक्तामा चुलोको थप माग बढेको हो। विगतमा चुलो लगेर प्रयोग गर्दै आएकाहरू चुलो प्रयोगका फाइदाहरू यसरी बताउनुहुन्छ।
दाउरा अहिले त्यति धेरै आवश्यकता परेको छैन। ग्यास अस्ति ग्यास नमिल्दाखेरि पनि यो चुल्हाले धेरै सहयोग गरेको थियो। खाना पकाउँदा एकदम छिटो हुन्छ, न यसबाट करेन्ट लाग्ने डर, न कुनै समस्या पनि हुँदैन। खाना चाहिँ कुनै कुनै ठाउँ जानु पऱ्यो भने फिक्स टाइम तोकेर गएपछि आफै पाकेर आफै बन्द हुन्छ। हामीले बाहिर जाँदाखेरि एकदम सजिलो छ। त्यो डालो सालो बनाउँदा गाई गोरुको लागि चाहिँ हामीले दाउराको प्रयोग गरेको छु। अरू खाना बनाउनलाई चाहिँ यो इलेक्ट्रोनिकल चुलोको प्रयोग गरेको छु।
जो 1600-1700 उपभोक्ताहरू छन्, ती उपभोक्ताहरूलाई हामी इन्धनको लागि काठ, दाउराको लागि काठ किन्न चाहिँ पनि धौधौ भइरहेको छ, पुग्दैन। त्यसकारण यसबाट अब विद्युतीय चुलोबाट हामीलाई यहाँको उपभोक्ताहरूलाई जुन एउटा स्वास्थ्य सम्बन्धमा पनि अति फाइदा छ। अब चाहिँ धुवामा जुन काम गरिराखेका छन्, महिलाले खाना बनाउने गरिराखेका छ धुवामा, त्यसले गर्दाखेरि जुन एउटा यो ती रोगको पनि एउटा के हुन्छ निवारण हुने स्थिति देखिएको छ।
फाइदा राम्रो पनि छ तपाईँको। अब आगोमा पकाउँदा धुवाँ धुलोबाट पनि अब त्योबाट पनि छुटकारा पाइयो होइन। अब तपाईँको पकाउँदाखेरि अब सिलिन्डर ग्यास भएपछि भान्सामै गएर पकाउनु पर्ने हुन्छ होइन। यो चुलो जहाँ लगेर पकाउँदा पनि भयो, तपाईँको सरसफाइ पनि भयो होइन, त्यस्तो फोहोर पनि हुँदैन। धेरै कुरा फाइदा छ, राम्रो छ, समयको पनि बचत हुन्छ, राम्रो छ। अब दाउरा अब तपाईँको कहिले त दाउरा पाइएला, कहिले नपाइएला होइन, त्यो पनि झन्झट बबाल भएन नि त, राम्रो भयो, सजिलो छ। हामीलाई धेरै सुविधा गरेको छ हरियाली सामुदायिक वनले, त्यसैमा हामी त खुसी छौँ।
हरियाली सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष नित्यानन्द जेठाराको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख अतिथि डिभिजन वन कार्यालय कञ्चनपुरका प्रमुख लक्ष्मीराज जोशी, विशिष्ट अतिथिहरू कृष्णपुर नगरपालिका वडा नम्बर 4 का अध्यक्ष धर्मबहादुर सिंह, समाजसेवी जयराज पाण्डे र वन उपभोक्ता समूहका पदाधिकारी लगायतको सहभागिता रहेको थियो। वन समूहका अनुसार विद्युतीय चुलोको प्रयोग बढेसँगै दाउराको खपत घट्ने र त्यसबाट वनमाथिको निर्भरता समेत कम हुने अपेक्षा गरिएको छ। साथै घरभित्रको धुवाँबाट हुने स्वास्थ्य जोखिम न्यूनीकरण तथा वातावरण संरक्षणमा समेत यसले योगदान पुर्याउने विश्वास गरिएको छ। स्वास्थ्यका लागि धुवाँ रहित भान्सा, वातावरणका लागि कम दाउरा र वन संरक्षणका लागि वैकल्पिक ऊर्जा हरियाली सामुदायिक वनको विद्युतीय चुलो अभियानले उपभोक्ताहरूको दैनिक जीवनसँगै वन संरक्षणलाई पनि जोड्ने प्रयास गरेको छ।